Hello and welcome. आजको यो सेसनमा हामी पर्म्युटेसन र कम्बिनेसन च्याप्टरसँग रहेर छलफल गर्दैछौँ। पर्म्युटेसन र कम्बिनेसन प्रोबाबिलिटी थ्योरी र डिसिजन मेकिङमा एकदमै नभई नहुने च्याप्टरहरू हुन्, टपिकहरू हुन्। र यो सेसनमा हामी यो च्याप्टरमा बेसिक प्रिन्सिपल अफ काउन्टिङ, त्यसै गरी नोटेसन अफ फ्याक्टोरियल र पर्म्युटेसन र कम्बिनेसनमा रहेर हामी छलफल गर्दैछौँ। Okay, let's start today's session. So permutation र कम्बिनेसन भनेको चाहिँ यो दुइटै वे अफ अरेन्जमेन्ट हो। पर्म्युटेसनमा चाहिँ हाम्रो अर्डरले इम्पोर्टेन्ट रोल प्ले गर्छ। यसको अर्थ के हो भन्दाखेरि यस्तो एउटा इक्जाम्पल लियौँ भने 1, 2 र 3 यो तिनवटा हामीसँग डिजिट छन्। योबाट हामीले विभिन्न नम्बरहरू फर्मेसन गर्न सक्छौँ, लाइक 123, 213, त्यसै गरी अरू पनि विभिन्न बनाउन सकिन्छ, 312, 321। These are the different three digits number that can be made from these three digits 1, 2 and 3. अब यो सबैलाई हामीले हेऱ्यौँ भने 123 को एउटा भ्यालु छ, त्यसै गरी 213 को अर्को भ्यालु छ, 312 को अर्को भ्यालु छ, 321 को अर्को भ्यालु छ। सबैको डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुजहरू भयो नि। यसको अर्थ के हो भन्दाखेरि 1 को पोजिसन, 2 को पोजिसन र 3 को पोजिसनमा लाई अलग अलग किसिमले राख्दाखेरि यो सबैको भ्यालुजहरू डिफ्रेन्ट हुने रहेछ। यसको अर्थ चाहिँ the order it has played the important role in this case. So this type of arrangement of this number is called as permutation. यसलाई हामी पर्म्युटेसन भन्छौँ। त्यसै गरी यदि हाम्रो क्वेसन पेपरहरूको सेलेक्सन गरौँ, जस्तो पाँचवटा क्वेसन छ हामीसँग, 5 क्वेसन्स छ। यो पाँचवटा क्वेसनहरू चाहिँ 1, 2, 3, 4, 5 छ, सबैको 5 5 मार्क्स छ भनौँ, 5 5 मार्क्स छ, 5 मार्क्स इच। अब क्वेसन पेपरले हामीलाई के भन्यो भन्दाखेरि सल्भ एनी 3 क्वेसन्स मात्रै भन्यो क्या, तिनवटा क्वेसन सल्भ गर्नु भन्यो, 3 क्वेसन्स उहाँले। अब हामीले चुज गर्न सक्छौँ नि होइन, 1, 2, 3, 4 र 5 पाँचवटा क्वेसन मध्ये कुनै तिनवटा हामीले चुज गर्ने हो। त्यसैले यसरी चुज गर्दाखेरि चाहिँ we can do question number 1, question number 2, question number 3। Question number 1, 2 र 3 हामीले डिसाइड गऱ्यौँ गर्ने भनेर। 1, 2, 3 यो यसरी यो सिक्वेन्समा हामीले गऱ्यौँ भने 5 3 जा 15 मार्क्स प्राप्त हुन्छ। त्यसै गरी it can also be done as in this sequence, right? 3, 2 र 1, पहिला 3 नम्बर गर्छु, त्यसपछि 2 नम्बर गर्छु, त्यसपछि 3 नम्बर 1 नम्बर गर्छु, यसरी पनि भन्न पाइयो। यसरी नै सल्भ गऱ्यो भने पनि करेक्ट एन्सर छ भन्दा 15 मार्क्स पाउँछ। त्यसै गरी 213 यसरी पनि गर्न सकिन्छ, 2, 1, 3, फर्स्टमा 2 नम्बरको क्वेसन सल्भ गर्छु, त्यसपछि 1 को गर्छु, त्यसपछि 3 को गर्छु भन्न पनि पाइयो। सो यसरी हेर्दाखेरि चाहिँ in this case we just have to select 3 questions. यसमा चाहिँ 1 गर्ने, 2 गर्ने, 3 गर्ने अथवा यो अर्डरमा गर्नुपर्छ होइन, एसेन्डिङ अर्डरमा गर्नुपर्छ वा डिसेन्डिङ अर्डरमा गर्नुपर्छ भन्ने कुनै पनि रुल हुन्न होइन। ठ्याक्क मिलाएर गऱ्यो भने, एसेन्डिङ अर्डरमा गऱ्यो भने 15 मार्क्स आउने, अनि एसेन्डिङ अर्डरमा मिलाइएन भने चाहिँ 15 मार्क्स नआउने भन्ने कुराहरू चाहिँ यसमा रहँदैन। त्यस कारणले गर्दाखेरि in the selection of the questions the order is not important. अर्डरले important role play गर्दैन यो केसमा। So such type of arrangement or simply such type of selection is called as combination. यो भयो मिनिङ। अब यसमा के रहेछ भन्दाखेरि अर्डर is important. Order के छ? इम्पोर्टेन्ट छ। त्यसै गरी कम्बिनेसनमा के छ? Order is not important. अर्डरले important role play गर्दैन है त। यो भयो हाम्रो मिनिङको कुरा। अब हामीले चाहिँ पर्मुटेसन र कम्बिनेसनमा सिधै क्वेसन्सहरूमा जम्प गर्नुभन्दा अगाडि हामी चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङमा रहेर छलफल गर्छौँ। Basic principle of counting, basic principle of counting. So basic principle of counting, यसमा हामीले दुईवटा प्रिन्सिपल पढ्छौँ। एउटा प्रिन्सिपल छ principle of multiplication, principle of multiplication, principle of multiplication भने अर्को छ हामीसँग principle of addition, principle of addition. यसरी दुईवटा हामीसँग प्रिन्सिपल रहेका छन्। सो पहिलो प्रिन्सिपल अफ मल्टिप्लिकेसनले चाहिँ के भन्छ त? Principle of multiplication, प्रिन्सिपल अफ मल्टिप्लिकेसनले के भन्छ भने यसमा चाहिँ कुनै पनि एउटा event, an event A can occur in m different ways. त्यसै गरी following it the second event can occur in n ways. यसरी चाहिँ दुईवटा इभेन्टहरू अकर गर्न सकिन्छ भने अब टु इभेन्ट्स ए र बी, सेकेन्ड इभेन्टलाई हामीले बी भनौँ ल, second event B can occur in n ways. अब दुईवटा इभेन्ट्सलाई हामीले एकैचोटि हेऱ्यौँ भने the two events, the events in succession, the two events in succession can occur in m into n ways. यति वेजमा चाहिँ हाम्रो यो इभेन्ट्सहरू अकर हुन सक्छ वा यो एक्सपेरिमेन्ट पर्फर्म गर्न सक्छ। जस्तो एउटा रियल लाइफ एक्जाम्पल हेरौँ। एउटा यो होटल छ, यो होटल छ, यहाँनिर दुईवटा इन्ट्रान्सहरू छन् यो होटलमा छिर्ने, यो होटलमा छिर्ने दुईवटा इन्ट्रान्स छ, यो इन्ट्रान्स नम्बर 1, यो इन्ट्रान्स नम्बर 2। अब यसमा चाहिँ रुल के भनिदियो भन्दाखेरि जुन ढोकाबाट, जुन गेटबाट एन्ट्री हुन्छ त्यहीबाट डिपार्ट हुन पाइँदैन, जुनबाट भित्र छिरिन्छ त्यहीबाट निस्किन पाइँदैन भन्ने कुरा गरेको छ। अब कोही एउटा व्यक्ति यो होटलमा छिर्नु पर्यो भने कतिवटा वेमा छिर्न सक्छ त? कतिवटा वेमा छिर्न सक्ला? अभियसली दुईवटा वेमा छिर्न सक्ला। Either he can choose the first gate to enter the hotel or he can choose the second gate, right? दुईवटा मध्ये कुनै एउटा चुज गर्छ। त्यसैले इन्टर गर्नको लागि उसँग दुईवटा वे छ। यो भनेको the first event है, यो इभेन्ट हो, an event A can occur in m ways भन्यौँ नि हामीले। सो इन्ट्री गर्ने जुन इभेन्ट छ त्यो चाहिँ टु वेजमा उसले पर्फर्म गर्न सक्छ। त्यसै गरी अब ऊ बाहिर निस्किनु पर्यो। अब क्वेसनले के भनिदियो भन्दाखेरि यसमा यसको कन्डिसन जुन ढोकाबाट छिर्यो त्यो ढोकाबाट निस्किन पाइँदैन भनेपछि अब ऊ त एकचोटि छिर्दाखेरि त एउटा ढोकाबाट छिर्ने हो नि त, एकैचोटि दुईवटाबाट ढोकाबाट त छिर्न मिल्दैन होइन। एकजना व्यक्ति एउटा ढोकाबाट छिर्ने हो, त्यस कारणले गर्दा फर्किँदाखेरि त उसँग कतिवटा अप्सन रह्यो भन्दाखेरि एउटा मात्रै अप्सन रह्यो फर्किने बेलामा। सो इन्ट्री एउटा इभेन्ट भयो, एक्जिट अर्को इभेन्ट रह्यो क्या। सो एक्जिट हुने चाहिँ कतिवटा वे छ उसँग? दुईवटा वे, सरी एउटा वे छ। नाउ अब एउटा मान्छे त्यो होटलमा इन्ट्री भएर बाहिर निस्किनको लागि कतिवटा वे छ भन्दाखेरि 2 इन्टु 1 वेज भनेको 2 वेज छ टोटल। दुईवटा वेमा कसरी भन्दाखेरि 1बाट छिर्ने 2बाट निस्किने अर 2बाट छिर्ने 1बाट निस्किने, यो दुईवटा वे होइन, योभन्दा बाहेक अरू कुनै छ र उपाय छैन नि। सो यसरी एक्सपेरिमेन्ट वेमा पनि हामीले चाहिँ क्यालकुलेट गर्न सक्छौँ है। अब यस्तो केसमा चाहिँ we apply basic principle of counting, त्यो पनि प्रिन्सिपल अफ the multiplication होइन। So the person can enter the hotel in two ways and he can exit the hotel in one way, and total number of the ways for which he can enter and exit the hotel in 2 into 1 way, that means 2 ways. यस्तो केसमा चाहिँ हामीले के लाउँछौँ? बेसिक प्रिन्सिपल अफ काउन्टिङ लाउँछौँ, and that is principle of multiplication. I think you have understood it. त्यसै गरी अब अर्को एउटा हेरौँ, अर्को हेरौँ principle of addition. Principle of एडिसनले चाहिँ के भन्छ भन्दाखेरि दुईवटा अनरिलेटेड भनौँ होइन, जो चाहिँ साइमल्टेनियसली अकर हुँदैन, जो चाहिँ साइमल्टेनियसली अकर हुँदैन, जसमा चाहिँ अप्सन छ। जस्तो यो हामी प्रिन्सिपल अफ एडिसनको कुरा गर्दैछौँ। जस्तो एउटा फर इक्जाम्पल एदेखि बीसम्म हामीले के गर्नुपर्ने छ, जानुपर्ने छ। यसमा एउटा चाहिँ मोटर बाटो छ होइन, जहाँ हामीले रुटको गाडी फलो गर्न सक्छौँ। अर्को चाहिँ यहाँनिर ट्रेन पनि छ, यहाँ चाहिँ ट्रेन पनि चल्छ है। एउटा के छ, एउटा ट्रेन छ, अर्को के छ, मोटर छ होइन। अब कोही मान्छे यहाँबाट जानु पर्यो भने, कोही मान्छे एबाट बीसम्म जानु पर्यो भने के गर्छ होला? आइदर he follow motorway होइन, रोडको बाटो, or he can follow railway, अथवा चाहिँ ट्रेनबाट पनि उसले जान सक्छ। भनेपछि यहाँ दुईवटा अप्सन भयो क्या। So in how many total ways the person can go from A to B त? एदेखि बीमा मोटरबाट जाने एउटा वे छ, प्लस ट्रेनबाट जाने अर्को वे छ, भनेपछि टोटल वे चाहिँ कतिवटा भयो? टु वेज भयो नि। हो, यो खालको प्रिन्सिपललाई हामी प्रिन्सिपल अफ एडिसन भन्छौँ, जहाँनिर चाहिँ दुईवटा वा त्योभन्दा बढी इभेन्ट्सहरू चाहिँ सक्सेसनमा चल्दैनन् क्या। अनि यहाँनिर चाहिँ अप्सन हुन्छ, एउटा पोइन्टबाट अर्को पोइन्ट अथवा एउटा इभेन्टबाट अर्को इभेन्ट पर्फर्म हुनको लागि चाहिँ सक्सेसनमा नभएर यसमा चाहिँ अप्सन्सहरू आउँछन् भने यस्तो केसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एडिसन, प्रिन्सिपल अफ एडिसन लगाउँछौँ। ल, यसलाई लेखौँ, if two events A and B do not occur simultaneously and if first event A occurs in m ways, second event B occurs in n ways, then one or other event भनौँ होइन, कम्तीमा एउटा हो नि त, यो पुरै ओभरअल अकर हुने अथवा ओभरअल एक्सपेरिमेन्ट पर्फर्म हुन सक्ने भनेको कि त यो कि त त्यो। त्यसैले one or other event can be performed, can occur in how many ways, कतिवटा वेमा भन्दाखेरि m plus n ways होइन, यतिवटा वेमा चाहिँ पर्फर्म हुन सक्छ। So this is called as principle of addition. यसलाई भनिन्छ प्रिन्सिपल अफ एडिसन। अब योसँग रिलेटेड हामी केही क्वेसन्सहरू सल्भ गरौँ। ल, question number 1, how many three digit numbers can be made from 1 2 3 4 5? Okay, यो हामीसँग 5वटा डिजिट छन्, 1 2 3 4 5। यो 5वटा डिजिटबाट कतिवटा 3 डिजिट नम्बर बनाउन सकिन्छ भन्ने कुरा गरेको छ। 3 डिजिट नम्बर भनेको कहाँदेखि स्टार्ट हुन्छ त? 3 digit number starts from 100 होइन, 100बाट 999 सम्मका नम्बरहरूलाई हामी 3 डिजिट नम्बर भन्छौँ। 3 डिजिट नम्बर हुने बित्तिकै यहाँनिर यसका प्लेस भ्याल्युजहरू हामीले कुरा गऱ्यौँ भने तिनवटा हुन्छ नि। एउटा युनिट प्लेस भन्छौँ जसलाई हामी वान्स प्लेस, अरू के भन्छौँ टेन्स प्लेस भन्छौँ होइन, वान्स प्लेसको डिजिट, अनि त्यसै गरी टेन्स प्लेसको डिजिट र अर्को 100 प्लेसको डिजिट, यति तिनवटा हुन्छ क्या, वान्स प्लेस, टेन्स प्लेस र 100 प्लेस हुन्छ। अब हाम्रो यहाँनिर यो क्वेसनलाई हामीले आधार बनायौँ भने तिनवटा ठाउँमा हामीले फिल गर्दै जाने हो क्या, यो तिनवटा ठाउँ। पहिला हामीले वान्स प्लेसको डिजिट चुज गर्नु पर्यो, त्यसपछि टेन्स प्लेसको डिजिट चुज गर्नु पर्यो र 100 प्लेसको डिजिट चुज गर्नु पर्यो। अब कतिवटा वेमा चाहिँ चुज गर्न सकिएला भन्ने कुरा हामीले हेर्नु पऱ्यो क्या होइन। जस्तो यहाँनिर चाहिँ 1 2 3 4 5 पाँचवटा डिजिट छन् नि त। So if we choose this ones प्लेसको digit then in how many ways we can choose it, कतिवटा वेमा चुज गर्न सकेला त? चाहिँ फ्रिली हामीसँग पाँचवटा डिजिट छ, पाँचवटा वेमा चुज गर्न सकेला। सो यसमा चाहिँ पाँचवटा अप्सन छन्। अब त्यसै गरी टेन्स प्लेसमा हामी गयौँ भने, टेन्स प्लेसमा गइयो भने यदि हामी विदाउट रिपिटेसनको कुरा गरिरहेको छौँ होइन, रिपिट गरेको छैन भनेर हामीले कुरा गऱ्यौँ भने एउटा यहाँ अलरेडी गयो भने चाहिँ अब कतिवटा अप्सन बाँकी रह्यो हामीसँग? चारवटा अप्सन बाँकी रहन्छ यहाँ। सो टेन्स प्लेसको digit can be chosen in 4 ways. त्यसै गरी वान्स प्लेसको digit can be chosen in 3 ways. किन भन्दा एक एकवटा डिजिट चाहिँ यसले खाइदिन्छ क्या, एउटा डिजिट वान्स प्लेसले लग्यो, एउटा डिजिट टेन्स प्लेसले लग्यो होइन। त्यसो भए चाहिँ 100 प्लेसको डिजिटमा दुईवटा डिजिट घट्ने भयो, 3 वेज भयो है, कुरो बुझ्यो होइन। तर रिपिटेसन यदि अलाउ गरियो भने त सबैमा 5 5 वेज हुन्छ नि त।
यसमा पनि 5 वेज हुन्छ, यसमा पनि 5 वेज हुन्छ। रिपिटेसन अलाउ हुनु भनेको चाहिँ 222 जस्तो नम्बर पनि बन्न मिल्ने, 344 जस्तो पनि नम्बर मिल्ने। यो चाहिँ रिपिटेसन अलाउ गरियो। रिपिटेसन अलाउ नगर्ने भनेको चाहिँ 123, 321, 542 यस्तो खालको नम्बरहरू बन्नु पऱ्यो क्या, जहाँनिर चाहिँ डिजिटहरू रिपिट भएका छैनन्। हो, अब क्वेसनले केही भनेन भने त रिपिट नभएको भन्ने कुरा बुझ्नु पऱ्यो क्या, होइन? क्वेसनले केही पनि उल्लेख गरेन भने रिपिट भएको छैन। क्वेसन आफैले रिपिटेसन अलाउ गर्यो भने रिपिट भएको छ भनेर हेर्नु पऱ्यो। त्यस कारणले गर्दा अब यहाँनिर म फेरि पनि भनौँ, हामीसँग 5वटा डिजिट छन्, त्यसैले वान्स प्लेसको डिजिट चुज गर्दा 5वटा मध्ये कुनै पनि एउटा डिजिट चुज गर्न सकिन्छ। So we have 5 ways to choose that digit in the ones place or unit place. त्यसै गरी टेन्स प्लेसको चुज गर्दाखेरि वान्स प्लेसमा एउटा इन्टर भइसक्यो, त्यस कारणले गर्दा 1 घट्यो, एउटा घट्यो। 5वटा थियो, एउटा त्यसले लगेपछि एउटा घट्यो, 4वटा बाँकी रह्यो। सो 4 वेजमा चुज गर्न सकिन्छ। अनि 100 प्लेसमा हेऱ्यो भने वान्स र टेन्सले एक एकवटा लगिसक्यो, दुईवटा घटिहाल्यो, त्यसरी 100 प्लेसमा चाहिँ एउटा मात्रै हुने भयो, होइन? 100 प्लेसमा चाहिँ कतिवटा हुने भयो? सरी, 3वटा मात्रै हुने भयो। सो 3 वेजमा चाहिँ 100 प्लेसको डिजिट चुज गर्न सकिन्छ। ओके, अब यसलाई हेरौँ है त। Here unit place digit can be chosen in how many ways? 5 ways. त्यसै गरी tens place digit can be chosen in how many ways? 4 ways. अघि त्यहाँ छलफल गरेको जस्तै। त्यसै गरी 100 प्लेसको 100 place digit can be chosen in how many ways? 3 ways. भनेपछि अब तीनवटा इभेन्ट्स भयो कि यहाँनिर, यो फर्स्ट इभेन्ट, यो सेकेन्ड इभेन्ट र यो थर्ड इभेन्ट, तीनवटा इभेन्ट। हाम्रो बेसिक प्रिन्सिपल अफ काउन्टिङमा, प्रिन्सिपल अफ मल्टिप्लिकेसनमा के भनेको छौँ भन्दा तीनवटा इभेन्ट्सहरू सक्सेसिभली त्यहाँनिर अकर भइरहेको छ भने त्यो सबै इभेन्टहरू कति वेमा चाहिँ अकर हुन सक्छ त भन्दाखेरि product of these all events, सबै इभेन्ट जतिवटा वेमा चाहिँ अकर हुन्छ सबैको प्रोडक्ट भनेको टोटल नम्बर अफ वेज हुने भयो। त्यस कारणले गर्दा यहाँनिर now total number of three digit numbers, A three digit number कतिवटा हुने भयो? 5 into 4 into 3 हुने भयो, that means 60। So यसरी चाहिँ 1 2 3 4 र 5 जम्मा 5वटा डिजिटहरूबाट हामीले 60वटा थ्री डिजिट नम्बर बनाउन सक्छौँ, जहाँनिर कुनै पनि डिजिट चाहिँ यहाँनिर रिपिट हुन पाउँदैन वा कुनै पनि डिजिट रिपिट हुँदैनन्। रिपिट हुने केसमा त 5 into 5 into 5 हुन्छ यहाँ चाहिँ, होइन? रिपिट भयो भने कतिवटा वे हुने भयो? 125 हुने भयो नि। 5 5 जा 25, 25 5 जा 125। यसरी रिपिट हुने केसमा चाहिँ 25वटा वेमा, 125वटा वेमा, रिपिट नहुने केसमा चाहिँ 60वटा वेमा three digit number can be formed. यसरी हामीले सल्भ गर्न सक्छौँ। क्वेसन नम्बर 2मा हेरौँ। क्वेसन नम्बर 2मा हेरौँ। So how many three digit number छ भने three digit number can be made from 1 2 3 4 5 which are divisible by 2। ल हेर्ने, 2 ले डिभाइड जाने कतिवटा नम्बर बनाउन सकिन्छ भन्ने क्वेसन गरेको छ। अहिलेको जस्तै हो, थ्री डिजिट नम्बर भन्ने बित्तिकै वान्स प्लेस, टेन्स प्लेस र हन्ड्रेड प्लेसका डिजिटहरू कति वेमा हामीले चुज गर्न सक्छौँ भन्ने कुरा हेर्नु पऱ्यो। क्वेसनले रिपिटेसनको बारेमा बोलेको छैन, सो विदाउट रिपिटेसन। अब हेरौँ वान्स प्लेसको डिजिट कसरी चुज गर्ने, टेन्स प्लेसमा कसरी चुज गर्ने र हन्ड्रेड प्लेसमा कसरी चुज गर्ने। यहाँनिर हामीलाई एउटा रेस्ट्रिक्सन प्रोभाइड गरेको छ। रेस्ट्रिक्सन is this one, यो हाम्रो रेस्ट्रिक्सन हो। यो रेस्ट्रिक्सन के हो? एक्ज्याक्टली डिभिजिबल बाई 2 भनेको छ क्या, 2ले एक्ज्याक्टली डिभाइड जानुपर्छ भन्ने क्वेसन कुरा गरेको छ। अब 2ले डिभाइड जानको लागि के हुनुपर्छ भन्दाखेरि वान्स प्लेसमा इभन हुनुपर्छ, होइन? वान्स प्लेसमा यदि इभन भयो भने 2ले डिभाइड जान सक्छ। यहाँनिर इभन भ्यालुजहरू के के होलान्? एउटा 2 छ, अर्को 4 छ। नाउ यसो हो भने हामीसँग दुईवटा नम्बरहरू अथवा दुईवटा डिजिट छन् जसलाई 2ले डिभाइड जान सक्छ, हैन, which can be placed in unit place अथवा वान प्लेसमा चुज गर्नको लागि हामीसँग दुईवटा मात्रै भयो क्या। सो that is why त्यस कारणले गर्दाखेरि यो वान्स प्लेसमा कतिवटा वेमा चुज गर्न सकियो? टु वेजमा सकियो होला। अब यहाँनिर कि त टू कि त फोर जाने भयो, एउटा जान्छ। अब टेन्स प्लेसमा चाहिँ जुनसुकै नम्बर पनि जुनसुकै डिजिट पनि चुज गर्न सकियो नि त। टू र फोर मध्ये एउटा यहाँ गएपछि हामीसँग जम्मा चारवटा बाँकी रहन्छ, अनि हन्ड्रेड प्लेसमा कतिवटा बाँकी रहन्छ? तिनवटा बाँकी रहन्छ। So total number of ways कतिवटा हुने भयो? 3 into 4 into 2 हुने भयो। 3 4 जा 12, 12 जा 24वटा थ्री डिजिट नम्बर बनाउन सकिन्छ। हो, यसरी हामीलाई यदि रेस्ट्रिक्सन प्रोभाइड गरेको छ भने त्यो रेस्ट्रिक्सन कहाँनिर लागेको छ, either in the unit place अथवा हन्ड्रेड प्लेसमा कुनमा लागेको छ त्यसलाई चाहिँ पहिला पर्फर्म गर्नु पर्यो हामीले, है त। Here ones place digit can be chosen in कतिवटा वे? टु वेज, हैन। त्यसै गरी tens place digit can be chosen in how many ways? 4 ways. एउटा नम्बर घट्यो, टोटल 5 छ, एउटा नम्बर घट्यो, त्यसरी 4 भएको हो। अनि hundred place digit can be chosen in 3 ways. त्यसैले थ्री डिजिट नम्बर कतिवटा बनाउन मिल्यो? Hence total number of three digit numbers, three digit numbers कतिवटा बनाउन मिल्यो? 2 इन्टु 4 इन्टु 3वटा बनाउन मिल्यो, मिन्स 24वटा बनाउन सकियो। सो यसरी चाहिँ हामीले यो टाइपको क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ।